परिचय गराउनु नि मलाई साह्रो गाह्रो हुन्छ। कतिले दिनेश काफ्ले भनेपछि भोजराजको छोरो होला, आमा रातो सारी चुरापतै किन नलाग्ने, त्यो चाहिँ होइन नि। फेरि म गीत चाहिँ गाउँछु, फेरि यस्तो यस्तो गीत चाहिँ छैन मेरो, अर्कै खालको गीत हो, पुरै ऱ्याप टाइपको। ऱ्याप पनि अर्काको गाला बिगारेर गाइदिने हो, त्यही भएर यताको कुरा पनि छोडिदिउँ। विशेष त यो सुनकोशी क्षेत्रमै एकदम अब मानिलिउँ, म यहाँ धेरै कुरा नगरौँ। नेपालको राष्ट्रपति विद्यादेवी भण्डारी, नेपालको दोस्रो राष्ट्रपति, महिला चाहिँ पहिलो राष्ट्रपति विद्यादेवी भण्डारीको क्यारिकेचर हाम्रो यहाँ एसपी साहब पनि हुनुहुँदो रहेछ। मैले सरको त्यो सबै गलाले छोपेर नदेखेर हो। सरलाई पनि नमस्कार, यहीँबाट सल्युट छ। यो गाड्न त धेरै गाह्रो छ नि, त्यो अस्ति कराएको यहाँबाट छिर खुट्टो तल मेरो सल्युट हान्ने भएर। अब पहिला म पनि धेरै नै आर्मी पुलिसमा एकदम इन्ट्रेस्ट भएको जागिर खान, इन्ट्रेस्ट चाहिँ भएको हाइट नभएकोमा पऱ्यो। जहिले फर्म भर्न भयो परबाटै पठाइदिने, ए भाइ तिमी चाहिँ उता जाऊ त, सिधै सेलेक्सन भइएछ क्यारे भने त भाइ जाऊ हाइट पुगेन 6 महिना दुध खाएर आउने, भुइँसी थाकेको बेला के दुध खाएर आउने। हस् सर भन, अहिलेसम्म दुध खाइयो हाइट बढेन, त्यही भएर अस्ति बिहाको भुइँसी पनि बेच्दिएँ, बरु आर्मी पुलिस हुनु परेन भनेर। सर हेर्ने पीडा यस्तो कपाल ठाडो पार्दा नि नपुग्ने भने। फेरि आर्मी पुलिसको कता डिजिटल खालको सिस्टम हुँदो रहेछ, यसो माथि उभिनु खोज्छ तलतिर भेटिहाल्दो रहेछ, कसै गरी आँखा चल्न नसक्ने। हेर्नु यति कडा क्षेत्र कि अब यस्तो छ कि यो सम्मानकै कुरा गर्दाखेरि यहाँ मान्यज्यूहरू हुनुहुन्छ पूर्व मन्त्रीदेखि। अब मान्य भनेपछि त कति धेरै मान्नु पर्ला थाहा हुन्छ नि, तर जति ठुलो मान्य भए पनि हाम्रो दिपा दिदी त मान्य आज कोही पनि छैन, महिला मान्य हो नि त। यस क्षेत्रको मेयर त म दिदी हो नि त, एकचोटि दिदीको लागि जोड्दा ताली बजाइदिनु। जम्मा यति हो, यहाँभन्दा ठुलो बज्दैन। हामी ताली बजाउनु त यति कन्जुसिया गर्छौँ अनि विकास भएन भनेर भन्छौँ। ताली त ठोक्दैन मान्छेले, विकास भन्ने बेला हुन्छ। चुनाव भएको त एक वर्ष भएको छैन, केही लछार पाटो लागेन, त्यत्रो कम्युनिस्टको सरकार आयो रे, मान्छे ताली त बजाउँदैन भन्ने बेलामा अनि यत्रो परिवर्तन गर्न सजिलो छ दिदी? छ। अब दिदी त महिलाभित्रको पनि कडा व्यक्तित्व मैले बुझेको हो, त्यही भएर दाइ संसद हुनु नत्र सक्दैन उसले। जसको घरमा महिला कडा छ नि केही न केही चाहिँ हुन्छ, अझ बेसी कडा भयो भने चाहिँ केही नभए नि यति यस्तो हुन्छ। सन्चै हुनुहुन्छ? हेलो, कस्तो राम्रो देखेँ, ठिक छ है, ए बहिनी आउनुभएको छ है, यस्तो हो। ठिक्कको कडा भयो भने चाहिँ यत्तिको लेभलमा पुरुषहरू पुग्छन्। तर महिलालाई हामी त सम्मान गर्छौँ, महिला कडा पनि हुन्छन् नरम पनि हुन्छन्, हो कि होइन? पहिलाका महिला मात्रै नरम, अहिलेका त कडा। आमामामा, सुन्न सकिँदैन। अब यहाँनिर हाम्रो एसपी सर पनि हुनुहुन्छ, एसपी सर होइन, उहाँको नाम मैले सुनिरहेको छु, उहाँ भर्खरै सिन्धुली आउनुभएको, सर पनि कडा हुनुहुन्छ अरे। सर सिन्धुली आएदेखि यहाँनिर गुन्डागर्दी त्यो के भन्छ नि त्यो इत्यादि कुरामा पुरै छुलछुल, परैबाट ए फलाना एसपी बाक बाक कुदी मान्छे पुरै नाम सुन्ने बित्तिकै केटाहरू त पुरै थरथर थर काम छ अरे हौ भन्ने सुनेको। तर जति कडा भए पनि पुरुषहरू क्या बाहिर जति कडा भए पनि उहाँको काम खास सुरक्षामा कडा गर्ने हो, तर घरमा गएपछि म्याडम गरेमा पनि नरमै हो, कसरी कडा हुने हो? जतिसुकै कडा हुनु घर गएपछि नरम। महिलाले फेरि हाँसी हाँसी नरम बनाउँछन् पुरुष कडा भए पनि, पुरा कडा फलानु एसपी त्यहाँ क्या कडा यार, सब तल आयो, ठिक छ ओके। घर गयो नि, गेटमा गएपछि श्रीमतीले बाबा आइस्यो, आयो त, कस्तो ढाड दुखेर मर्न लाग्यो, एक गिलास पानी ल्याइस्यो न। नमानेर हुन्छ सर, नमानेर हुन्छ। हस् भनेर एक गिलास पानी ल्याएर खुवायो, फकाइ फकाइ के कडा हो नि त, नमान्दा हुन्थ्यो नि त, तर नमानेर भयो, नमानेर हुन्छ, जागिरै चैट पारिदिन्छन् महिलाले चाह्यो भने त, त्यतिसम्म कडा। पानी ल्याएर खुवायो, एकछिनपछि अब श्रीमतीले भात पकाला खा, होइन, आज हेरिछु न कस्तो बिहानदेखि म त रिगाटो लागेर मर्नु भएछु, हजुरले खाना पनि बसाइसो न, चामल ठिक्क पारेको छु रे। फकाइ फकाइ भात पनि पकाउन लाउँछन्। भात पकायो होला त नि, अब होला भनौँ, भात पकायो, एकछिनपछि के भन्छन्, तरकारी केलाइदिएछु, अब त्यो नुन हाल्नु, अलिकति तेल हाल्नु, अनि त्यहाँबाट धेरै उ नहाल्नु है पिरो, मलाई कस्तो गाह्रो भएको छ आज।
सबै सिकाएर तरकारी पनि बनाउन लाउँछन्। हेर्नुहोस् है, भात तिउन पकायो, अब ठिकै भयो होला खुवाउँछिन् भने होइन। यसो गरेछ नि हजुरले पस्केर दिएको कति भयो नखाएको, हजुर पस्किस्यो रे, पस्किन पनि लाए।